अब म आफै स्कुल व्यवस्थापनको अध्यक्ष छु होइन। तपाईँको कस्तो च्यालेन्जेस आउने रहेछ भन्दाखेरि यो काम गर्दाखेरि म स्कुलको अध्यक्ष म छु र तपाईँको शिक्षकहरूले 5 महिनादेखि तपाईँको तलब पाइरहेको छैन होइन। अब त्यो शिक्षकहरूको जुन इनर्जी छ त्यसलाई सिनर्जीमा ट्रान्सफर गर्नु भने व्यवस्थापन समितिको काम हुन्छ होइन। तर के हुन्छ, शिक्षकहरूमा आफै उहाँहरूमा फ्रस्ट्रेसन छ। नेपाल सरकारले हामीलाई चाहिँ शिक्षा चाहिँ फ्री हुनुपर्छ भन्छ, अब यताबाट विद्यालयले चाहिँ तपाईँको चाहिँ सर्टेन एमाउन्ट नलिकन विद्यालय चल्दैन भन्छ होइन है, स्रोतको कुराहरू छ होइन।
ए स्रोतको।
अब त्यसको लागि चाहिँ भरपाई गर्ने कसरी गर्ने होइन, त्यो एउटा पनि मैले च्यालेन्जेसको रूपमा देखेको छु।
हेलो सकुन्तजी,
नमस्ते सर, सन्चै sir,
सन्चै हुनुहुन्छ? Welcome to Education Dialogue and thank you so much for joining actually, होइन?
thank you so much sir,
Thank you so much for your time.
my pleasure sir.
I know you're very busy. So अब तपाईँ स्कुलको, सार्वजनिक स्कुलको व्यवस्थापन समितिमा बसेर काम गरिराख्नु भएको छ, सार्वजनिक शिक्षालाई नजिकबाट, स्कुल शिक्षालाई नजिकबाट हेरिराख्नु भएको छ, के कस्तो छ त्यसको सेरोफेरो र त्यसपछि व्यवस्थापन समितिको कस्तो खालको भूमिका छ, कस्तो खालको चुनौतीहरू छन्, अहिले कस्तो भइरहेछ भन्ने कुरा। त्यहाँमाथि काठमाडौँ महानगरपालिकामै भएको कारणले पनि धेरै कुराहरू भइ नै रहेको देखिएको छ।
हजुर,
त्यसकै सेरोफेरोमा कुरा गरौँ। सुरुमा चाहिँ तपाईँ कसरी यस सार्वजनिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन पुग्नुभयो, त्यो चाहिँबाट सुरु गरौँ।
धन्यवाद सर्वप्रथम नमस्ते sir, thank you for choosing me and this is a great opportunity for me to talk about Ratnaraj School, सामुदायिक विद्यालयको बारेमा, विशेष गरी काठमाडौँको नयाँ मानिसहरूको केन्द्रबिन्दुमा रहेको रत्नराजी माध्यमिक विद्यालय। सरको प्रश्नमा सुरुमै म कसरी त्यहाँ इङ्गेज अथवा त्यो कसरी सेवा गर्ने भावना, कसरी मलाई चाहिँ त्यो भोलिन्टरली एज अ व्यवस्थापन समितिको अध्यक्ष मैले जुन सेवा गर्ने मौका पाएको छु त्यो जोड्नु पर्दा मैले अगाडिकै पृष्ठभूमि अलिकति बताउनै पर्ने हुन्छ। र म त्यो विद्यालयमा हजुरको 2052 सालमा मैले त्यही विद्यालयबाट हजुर मैले त्यहीँबाट चाहिँ एसएलसी दिएँ।
ए तपाईँ आफै पनि त्यही पढ्नुभयो है? त्यही त।
र त्योभन्दा अगाडि पनि अझ त्यो पृष्ठभूमि भन्दाखेरि पनि मेरो पिताश्री, स्वर्गीय पिताश्री श्यामप्रसाद अर्यालले पनि त्यहाँ त्यो विद्यालयमा व्यवस्थापन समितिको सदस्य भएर विभिन्न विधामा र तपाईँको शिक्षामा गुणस्तरको लागि र उहाँले सधैँ हामीलाई प्रेरणाको रूपमा उभिनुभयो।
ए
र म अहिले पनि मेरो स्वर्गीय पिताश्रीले जुन मलाई बाटो देखाउनु भएको छ त्यसको लागि मैले एउटा चाहिँ बुवालाई सम्झेर पनि एउटा केही काम गर्नुपर्छ भनेर चाहिँ मैले मनन गरेको पनि छु। र अर्को कुरा, त्यो विद्यालयमा मैले जसरी पढेँ, जसरी मैले देखेँ त्यो विद्यालयको हिजोको जुन अवस्था थियो र आजसम्मको अवस्था आउँदाखेरि मैले के फिल गरेँ भन्दाखेरि सर, म त्यो विद्यालय यहाँ सामुदायिक विद्यालय पढेर म चाहिँ भारतमा गएर पढ्ने अवसर पाएँ। र फेरि ब्याक टु एउटा चाहिँ सर्टेन एक्सपिरियन्स भइसकेपछि मलाई के फिल भयो भनेदेखि अब मैले त्यो विद्यालयमा मैले पढेको र धेरैको हात साथ र सामुदायिक विद्यालयमा पनि अब चाहिँ एउटा युवाले केही गर्नुपर्छ होइन। र त्यो गर्ने क्रममा मैले पनि के सोचेँ भन्दाखेरि समुदायसँग कुरा राखेँ। किनभनेदेखि हिजो 2018 सालमा एउटा चाहिँ सामान्य बेसिक एजुकेसन, एउटा शिक्षाको उज्यालो प्रकाश छोड्नुपर्छ भनेर तत्कालीन युवाहरूले शिक्षामा नयाँ मानिसहरूमा केही गर्नुपर्छ भनेर एउटा स्टार्ट गर्नुभयो, 2000 स्थापना भएको।
सो 2018मा
र त्यो स्थापना कालदेखि नै बानेश्वरमा रहनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू, बानेश्वरका समाजसेवीहरूले त्यो बेलामा शिक्षालाई है नयाँ नवीनतम सोच राखेर गर्नुभयो। र आज यत्रो लामो अथक प्रयासबाट उहाँहरूले अग्रजहरूले गर्नुभएको सेवाभाव, उहाँहरूको प्रतिबद्धता, उहाँहरूले गर्नुभएको जुन पथ प्रदर्शन हामीलाई दिनुभएको छ र हामीलाई एउटा के दिनुभयो भन्दाखेरि मेरो पिताश्री आफैले पनि, म त्यो विद्यालयमा जाँदाखेरि मेरो पिताश्रीले चाहिँ त्यहाँ विद्यालयमा अथवा त्यहाँ पुस्तकालय थियो, मैले रङ लगाएको देख्थेँ, त्यो विद्यालयमा कुचो बढालेको पनि देख्थेँ। र मलाई के लाग्थ्यो भने मेरो बुवाले चाहिँ किन यसो गरिरहनु भएको होला जस्तो लाग्थ्यो। र मलाई त्यहाँ पुस्तकालयमा पत्रिका होइन, त्यतिखेर रिडर्स डाइजेस्ट, विजडमहरू पत्रिकाहरू चाहिँ मलाई चाहिँ पुस्तकालयमा फ्यालो लगाउनुहुन्थ्यो। अहिले भलै मसँग हुँदैन, तर बुवाले त्यही बेलादेखि मलाई एउटा चाहिँ त्यो संस्कार दिइरहनु भएको रहेछ। र त्यो प्रेरणा के थियो भन्दाखेरि मेरो बुवाले यति गर्नुभयो, मैले चाहिँ केही बुवाले गर्न सकेको जति गर्न सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर अर्को एउटा थप होइन त्यो सम्मान स्वरूप र समुदायमा पनि मैले चाहिँ एउटा आज एउटा चाहिँ यो गर्विलो जुन यो रत्नाजीको चाहिँ स्कुल म्यानेजमेन्ट कमिटीको चेयरम्यान अध्यक्षको लागि मैले एउटा चाहिँ इन्ट्रेस्ट पनि देखाएँ र समुदायमै मैले चाहिँ गएर मैले समुदायमा पस्किने मौका पनि पाएँ। समुदायको हरेक व्यक्तित्वहरूलाई जसले चाहिँ हिजो पूर्व व्यवस्थापनका चाहिँ अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि मैले उ गरेँ, विद्यालयका शिक्षकहरूसँग पनि मैले चाहिँ आफ्नो चाहिँ केही मेरो सिप, मेरो चाहिँ केही जुन किसिमको मेरो नलेज, जुन मेरो स्किल्स र जुन किसिमको एटिट्युड छ त्यो चाहिँ मैले विद्यालयमा कुनै न कुनै हिसाबले सेवा दिन सक्छु कि, त्यो म पस्किन सक्छु कि भन्ने हिसाबले मैले राखेँ। र सम्पूर्ण मानिसहरूको एउटा चाहिँ हिजो जुन सोलिडारिटी थियो र सबै समुदायले पनि मलाई होइन शकुन्तलालाई चाहिँ एउटा चाहिँ अवसर दिनुपर्छ र त्यसमा पनि हाम्रो अन्य होइन हाम्रो अग्रज व्यक्तित्व, जस्तो हाम्रो टिममा हाम्रो अग्रज व्यक्तित्वहरू पनि हुन्छ, सदस्यको रूपमा हुनुहुन्छ, जो हिजोको दिनमा यही विद्यालयमा चक र डस्टर र त्यो बेलाको चकको चाहिँ धुलो खाएर बस्नुभएका ती सेवामा अभिप्रेरित अङ्कलहरू पनि आज चाहिँ हामी टिममा हुनुहुन्छ र अङ्कलहरूले पनि मलाई चाहिँ एउटा सही बाटो पथ प्रदर्शनमा लागिरहनु भएको छ। जसमा तपाईँको चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट कुरा गर्ने भने स्थानीय सरकारको चाहिँ वडा नम्बर 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आफै पनि चाहिँ पदेन सदस्य पनि हुनुहुन्छ।
ए
भनेपछि यो टिममा हाम्रो चाहिँ एउटा एकदमै एउटा अभिभावकत्व पनि रहेको छ र मैले त्यो आत्मसात पनि गरेको छु र उहाँहरूले पनि हामीलाई चाहिँ एउटा यसलाई नेक्स्ट लेभलमा स्कुल लिएर जानुपर्छ भनेर चाहिँ मलाई प्रेरणा दिइरहनु भएको छ र स्ट्राटेजिक रूपमा हामी यसरी अगाडि बढिरहेको छौँ। र कारण चाहिँ यही मैले स्कुलदेखिको बिचमा एउटा केही सेवाको भावना हुनुपर्छ र नयाँ ट्रेन्ड जुन छ त्यो ट्रेन्डलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबले म विद्यालयको अध्यक्ष हुन गएको छु।
भेरी भेरी इन्ट्रेस्टिङ र इमोसनल पनि स्टोरी लाग्यो होइन। पहिला पिताश्री पनि सदस्य हुनुभयो, आफू त्यहीँ पढेको, अहिले आएर आफू व्यवस्थापन समितिको अध्यक्ष हुने।
हजुर, पढेको। हजुर सर,
I think that's a very like emotional story. अहिले कति वर्ष भयो तपाईँ व्यवस्थापन समितिमा?
अब अहिले 2.5 वर्ष भएछ।
ए ओके। र अर्को इन्ट्रेस्टिङ लाग्यो, तपाईँले भन्नुभयो 52 सालमा एसएलसी पास गरेँ, अहिले 82 साल हो होइन, ठ्याक्क 30 वर्ष भएछ।
हजुर हजुर।
मेरो प्रश्न चाहिँ नि 30 वर्ष अगाडि तपाईँ एसएलसी पास गर्दै गर्दाको स्कुलको अवस्था र आज 30 वर्षपछि 2082मा आउँदाखेरिको स्कुलको एभोल्युसन विकासक्रम चाहिँ कस्तो देख्नु भएको छ?
यो चाहिँ एकदमै मैले मेरो आफ्नो पर्सनल अनुभवमा पनि सर, हिजो जो शिक्षकहरू हुनुहुन्थ्यो, जो मेरो त्यो प्रिन्सिपल सरहरू हुनुहुन्छ होइन, हामी इक्जाम्पल नै दिन्छौँ, स्वर्गीय गोपाल प्रसाद बास्कोटा, यही च्यानलबाट पनि म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँले एउटा चाहिँ विद्यालयमा एकदम संस्कारी हिसाबले हामीलाई विद्यालयमा चाहिँ अलिकति स्ट्रिक्टमा पनि स्ट्रिक्ट र पढाउने विषयमा चाहिँ तपाईँको एकदमै हामीलाई चाहिँ सधैँ ऊर्जा दिने र क्लासेसहरू पनि राम्रोसँग कन्डक्ट गरेर हामीलाई त्यो किसिमको शिक्षा योजनाहरू उहाँले प्रस्तुत गर्नुपर्ने हुन्थ्यो र हामीलाई ब्याक एन्ड फोर्थ हजुरको चाहिँ टेस्टहरू लिइरहने त्यो किसिमले हामीलाई अभ्यास पनि थियो, त्यो बेलामा पनि भएको थियो सर। तर अब अहिले चेन्ज हेर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ हिजोको टाइममा अहिले भर्खर मैले अवगत गरेँ, हिजो सामुदायिक मान्छेहरूले हजुरको चाहिँ 2-4 पैसा कसैसँग मागेर 100 रुपियाँ 150 रुपियाँ मागेर स्कुलको सामान्य विकास इभन डेस्क बेन्च चाहियो भनेदेखि पनि स्थानीयहरूसँग चाहिँ हार गुहार गरेर त्यो किसिमको अवस्था थियो। आज तपाईँको समय चेन्ज भइसक्यो। आज तपाईँको राजतन्त्रदेखि लिएर अहिले तपाईँको प्रजातन्त्रदेखि लिएर होइन इभन गणतन्त्रसम्मको चाहिँ जुन यो डिफ्रेन्सेस आयो, डिफ्रेन्सेस आउँदाखेरि आज चाहिँ तपाईँको शिक्षा पनि स्थानीय निकायसम्म आइसकेको छ।
गणतन्त्रसँग।
र अब अर्को चाहिँ के देखियो भने भन्दाखेरि हिजोको टाइममा अझ त्योभन्दा अगाडि पनि हामीले कुरा सुन्दाखेरि त मैले एसएलसी मात्रै त्यहाँ दिएको, तर त्योभन्दा अगाडि पनि विद्यालयको तपाईँको चाहिँ जुन किसिमको हुनुपर्ने शौचालय सुविधाहरू, ड्रिङ्किङ वाटरदेखि लिएर त्यो बेलामा पनि समस्या थिए, नभएको होइन सर। तर अहिले मैले भन्नुपर्दाखेरि इभन यो मिडियामा आएर मात्र मैले भन्न खोजेको होइन कि सरकारले जुन लगानी गर्न पर्ने थियो आजको डेटमा मैले कुरा गरिरहेको छु, हिजोको टाइममा र आजको टाइममा हेर्दाखेरि पनि रत्न राज्य माध्यमिक विद्यालयबाट निस्केका जति पनि मेरा साथीहरू छन्, जति पनि सिनियर्सहरू छन् होइन, त्यो बेलामा हजुरको 43 सालमा बोर्ड फर्स्ट र 47 सालमा बोर्ड थर्ड लिएर आएर एउटा राष्ट्रिय समुन्नत बनाउनको लागि एउटा चाहिँ हिस्टोरिकल भनौँ त्यो मोमेन्टै तपाईँको चाहिँ बोर्ड फर्स्ट र बोर्ड थर्ड जस्तो चाहिँ त्यो बेलामा हामी पढ्दाखेरि होइन, त्यो बेलामा के थियो समुदायको चाहिँ तपाईँको हाम्रो चाहिँ सबै टोलको वर घर पर मतलब छिमेकी छरछिमेकी साथीभाइहरू सबै यही लाइनको मात्रै हामी त्यहाँ पढ्न जान्थ्यौँ होइन, र सबैको अभिभावकत्व पनि हुन्थ्यो।
ए हो,
त्यहाँनिर के देखियो भनेर भन्दाखेरि चाहिँ अब मेरै आफ्नै पिताश्री त्यहाँनिर चाहिँ अलिकति फोकस्ड भएर गरिरहने र छरछिमेकीका चाहिँ जति पनि अङ्कलका अथवा जो साथीभाइहरू छन् सबै स्थानीयहरू नै थियो र त्यो कारणले गर्दा पनि त्यो शिक्षामा सधैँ प्रेसर पनि भइरहन्थ्यो होला जस्तो मलाई लाग्छ मैले देख्दाखेरि। र त्यतिखेर क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज, र शिक्षकहरूमा पनि अहिले मैले देखिरहेको छु, त्यो बेलाको शिक्षकहरूको चाहिँ एउटा जुन किसिमको चाहिँ कन्ट्रिब्युसन अहिले पनि भन्नुहुन्छ, हिजोको बेलामा चाहिँ 25-30 रुपियाँ चाहिँ शिक्षकहरूले आफ्नो तलबबाट काटेर पनि विद्यालयको सुधारको लागि त्यो किसिमको एउटा चाहिँ आशय बोकेर चाहिँ उहाँले सेवा गर्नुभएको कुराहरू पनि शिक्षकहरूले एउटा चाहिँ इक्जाम्पल दिनुभएको छ। तर अब अहिले टाइममा चाहिँ के भएको छ भन्दाखेरि मैले देख्दाखेरि जस्तो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष के हो भनेर चाहिँ त्यतिखेर चाहिँ अध्यक्ष हुने बित्तिकै त्यहाँको सामान्य रिसोर्सेसहरू अथवा पानीको व्यवस्थापन गर्नुपर्ने अथवा तपाईँको शौचालय बनाउनु पर्ने, डेस्क बेन्च खोजेर हिँड्न पर्ने अवस्था थियो। तर आज के छ भन्दाखेरि स्थानीय सरकारको उसमा अन्डरमा आइसकेपछि अहिले के भइरहेछ भन्दा हाम्रो क्लोज कोअर्डिनेसनमा काम भइरहेको पनि छ होइन। यो कुरा जस्तो कतै नै सङ्घदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर अहिले स्थानीय तहको सरकारले पनि विद्यालय चुस्त दुरुस्त बनाउनको लागि हामी जस्तोलाई के भन्दाखेरि अलिकति एजुकेसनमा प्रभाव पार्न सक्ने, म्यानेजमेन्टमा काम गरिरहेको मान्छेहरूलाई एउटा जुन अवसर दिएको छ, मैले यसलाई चाहिँ एज अ करियरको रूपमा र विद्यालय विकासको निमित्त मैले पनि केही कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हिसाबले म अगाडि बढिरहेको पनि छु। अर्को इक्जाम्पल, हिजोको टाइममा मैले सुन्दाखेरि अब 18 सालपछि 26-27 सालसम्म पनि कुरा गर्नु पऱ्यो भनेदेखि रत्न राज्य विद्यालयमा अगाडिका ब्याचहरूले चाहिँ टोइलेट पनि तपाईँको चाहिँ एउटा चाहिँ ढोका नभइकन बोरा झुन्डाएको अवस्था पनि थियो अरे होइन। भनेको परिवर्तन भने के रहेछ भने हिजोको आजै परिवर्तन हुने होइन रहेछ। तर त्यो बेलामा पनि राष्ट्रसेवकहरू, त्यो बेलामा निस्किनुभएका व्यक्तित्वहरू जो चाहिँ एसएलसी दिएर जन्मयो, अहिले पनि तपाईँको चाहिँ हेर्नु भने अहिले चाहिँ नेपाल सरकारको सचिवदेखि लिएर होइन, नेपाल आर्मीदेखि लिएर चाहिँ नेपाल सरकारमा अहिले पनि सेवा गर्नुभएको विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। जुन विद्यालयमा पढेर अहिले तपाईँको चाहिँ राजदूतदेखि लिएर राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, साहित्यकार समान किसिमको चाहिँ हामीले चाहिँ उत्पादन भइसकेको र म आफै त्यही विद्यालयमा पढेको, आज चाहिँ म व्यावसायिक क्षेत्रमा र मलाई पनि आफूले चाहिँ एउटा चाहिँ देश विदेश देखेर आइसकेपछि आफूले पढेको विद्यालयमा हिजोको एउटा चाहिँ प्रपर कन्सल्टेसन हुनुपर्छ भन्ने हिसाबले लाग्यो। अर्को हजुरको चाहिँ टोइलेटको कुरा गर्ने हो भनेदेखि अहिले हाम्रो विद्यालयमा हेर्नुहोस्, हाम्रो विद्यालयमा काठमाडौँ नगरपालिका वडा नम्बर 10 को तर्फबाट पनि एउटा चाहिँ टोइलेट अहिले चाहिँ स्पार्कलिङ क्लिन होइन, त्यो किसिमको टोइलेट, वाटर भन्छौँ हामी चाहिँ, जस्तो वाटर सेनिटेसन हाइजिनका कुराहरूमा तपाईँको चाहिँ इभन तपाईँको चाहिँ विद्यार्थीवर्गलाई हामीले यो किसिमको सरकारले दिएको छ कि अहिले इभन सेनिटरी प्याड पनि तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ हामीले 7 लाख रुपियाँको कोटेसन गरेर सेनिटरी प्याडसम्मको चाहिँ अहिले सामुदायिक विद्यालयमा त्यो किसिमको गरिरहेको छ।
ए ए पाउँछ।
र यी कुराहरूलाई चाहिँ के भन्दाखेरि मनन गर्ने हो भनेदेखि राज्यले पनि इन्भेस्ट गरेको छ होइन। मलाई कहाँ खुसी लाग्छ भन्दाखेरि हिजो त्यो किसिमको इन्भेस्टमेन्ट थिएन सर, हामीलाई त्यो एउटा पारिवारिक पृष्ठभूमिले अलिकति support, we are fortunate enough होइन, हामीले पनि त्यो ठाउँमा पायौँ, बुवा हुनुहुन्थ्यो अथवा सबैले होस्टेलमा आइसक्यो गर्ने समाज त्यतिखेर चाहिँ एउटा एकीकृत समाज थियो। एकीकृत समाजले पनि तपाईँको हामी यताउति हल्लियो भन्थ्यो नि यो यिनीहरू किन यता आए भनेर चाहिँ आफूमा कम्युनिकेसन हुने अवस्था थियो।
हो
आज त्यो अवस्था रहेको छैन सर होइन। इभन अब मैले अहिले चाहिँ विद्यालयमा वरपर चाहिँ रत्नराजीबाट अलिकति बाहिर गएँ भने मलाई चिनेको समुदायले ए सकुन्द सर अस्ति यहाँ विद्यार्थीहरूको चाहिँ अलिकति अनुशासन चाहिँ भएन है सर भन्ने किसिमको त्यो किसिमको ओनरसिप पनि एउटा स्थानीय मान्छे र समुदायबाट सेलेक्ट भएको मान्छेले चाहिँ त्यो ओनरसिप लिनु हुँदो रहेछ। र म्यासेज कम्युनिकेसन गर्दाखेरि पनि ओहो है यो किसिमको भइरहेछ भने हामीले सम्बन्धित निकायमा शिक्षकलाई भन्नुपर्ने हो कि अथवा प्रिन्सिपललाई भन्ने हो कि एउटा सर्टेन ठाउँमा चाहिँ हामी कम्युनिकेसन गर्न सजिलो हुने रहेछ। र अर्को कुरा सर तपाईँको यो नगरपालिकाको विषय पनि उठाउनु भयो। नगरपालिकाले अहिले तपाईँको शिक्षामा सिप होइन भन्ने प्रोग्राम पनि लिएर आएको छ होइन।
हो
र शिक्षामा सिप लिएर आउनको लागि पनि हामीले चाहिँ सुरुमा के गर्यौँ, धेरै एप्लिकेन्ट्सहरू आएछ होइन। धेरै एप्लिकेन्ट्सहरू आएर त्यो एप्लिकेन्ट्स आउँदाखेरि पनि मैले के देखेँ भने लगभग लगभग 52-53वटा त तपाईँको डिफ्रेन्ट इन्स्टिट्युटहरू आयो होइन। अब त्यो हेरेर तपाईँको चाहिँ रिपोर्टिङ गर्न अलिकति त्यो च्यालेन्जेस पनि देखेँ। तर समहाउ हामीले चाहिँ के गर्यौँ, म आफै व्यवस्थापन समिति लगायत सबैजना बसेर शिक्षक माविका शिक्षकहरूलाई सबै मैले पर्सनल रिक्वेस्ट पनि गऱ्यौँ र रिक्वेस्ट गर्दा हामीले ट्रान्सपरेन्ट हुनुपर्छ। नगरपालिकाले तपाईँको चाहिँ 30-32 लाख रुपियाँ हामीलाई चाहिँ योजनामा हालिदिएको छ, कसको लागि, विद्यार्थीको लागि। र आजको दिनमा बुक फ्री डे भनेर आइरहेको छ, हरेक शुक्रबार हामीलाई त्यो किसिमको डिफ्रेन्ट सेगमेन्टमा हामीलाई चाहिँ दिइरहेको छ होइन, उनीहरूले बजेट आफै दिइरहेको छ भने अब त्यो बेनिफिट त विद्यालयले लिनु पऱ्यो नि त। हामीले चाहिँ उसँग कम्पिटेन्ट नभएको मान्छे अथवा आफ्नो मान्छे होइन, यो मेरो मान्छे भन्ने किसिमको प्रवृत्ति मान्छे त्यहाँ घुसायौँ भनेदेखि मेबी त्यो रिजल्ट आउनु भएन होइन।
त्यही, एब्सोल्युटली।
र मलाई अहिले चाहिँ के क्वेसन छ भन्दा कसले गर्यो त, किन गर्यो भन्दा we are proudly, हाम्रो व्यवस्थापन समिति म प्राउडली के भन्न सक्छु भन्दाखेरि पनि हामीले सक्षम, इमान्दार र गर्छु भन्ने मान्छेलाई चाहिँ हामीले इन्ट्री दिनु पऱ्यो। हिजोको जस्तो मेरो मान्छे होइन, मेरो मान्छे हुनैपर्छ, मेरो मान्छे हाल्नै पर्छ अनि त्यो किसिमको चाहिँ अलिकति पोलिटिकल प्रेसरमा काम गर्ने किसिमको हुनु भएन। हामी सामाजिक मान्छे हो, समाजको लागि रूपान्तरण गर्ने भने सामाजिक व्यक्तिकै आवश्यक छ। र आज तपाईँको शिक्षककै कुरा गर्ने हो भनेदेखि पनि पोलिटिकल उसमा एउटा चाहिँ आफू शिक्षक हुनको लागि सर्टेन क्वालिटिज, म प्यासनेट छु, म पढाउँछु, म योग्य छु भन्ने मान्छेले अवसर नपाउने र म व्यवस्थापन समिति अध्यक्ष छु र मेरो मान्छे हुनैपर्छ भनेर चाहिँ एउटा चाहिँ टेबल ठोकेर चाहिँ तपाईँको त्यस्तो किसिमको मान्छे स्थापित गऱ्यो भने त्यो गुणस्तरको शिक्षा हुँदैन। र हाम्रो टिमले, हाम्रो व्यवस्थापन समितिले नै त्यसमा चाहिँ हामी I on detail नै गर्छौँ, हामी पर्फेक्सन नै हेर्छौँ, हामी रिजल्ट नै हेर्छौँ, हामी क्वालिटी नै हेर्छौँ र विद्यालयको गुणस्तरको लागि यी कुराहरू हामी चाहिँ फोकस भएर लागिरहेका छौँ सर।
Very nice. तपाईँले भन्दै गर्दाखेरि मैले एउटा अलिकति एउटा प्याटर्न भेट्या हो कि अथवा if I understood it correctly, हिजोको दिनमा इन्फ्रास्ट्रक्चर कमजोर थियो स्टिल, तर एउटा गुणस्तरीय शिक्षा, त्यो मेहनत, त्यो लगन, त्यो सेक्रिफाइसको भावना अनि अपनत्व, कम्युनिटीको अपनत्व थियो, त्यसले गर्दा राम्रो भएको थियो। अहिले चाहिँ इन्फ्रास्ट्रक्चरहरू राम्रो हुँदा हुँदै पनि गुणस्तरमा चाहिँ सोचे जस्तो राम्रो हुन सकेन भन्न खोज्नु भएको हो।
अब त्यो पनि होइन सर, होइन, गुणस्तरको कुरा त्यो बेलामा त्यही ठिक थियो सर, होइन। जस्तो 72 सालको हजुरको महाभूकम्प आइसकेपछि विद्यालयको भवन त एकदमै त्यो तपाईँको चाहिँ उनै भयो, होइन। त्यसपछि हजुरको चाहिँ के भन्दाखेरि सबै त्यतिखेर चाहिँ एउटा विद्यार्थी एउटा इँटा भनेर चाहिँ विभिन्न चाहिँ दाताहरूले, विभिन्न सङ्घ संस्थाले, इभन सरकारले पनि एउटा चाहिँ विद्यालयको एउटा चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ एउटा राम्रो लेभलमा इन्फ्रास्ट्रक्चर पनि आएको छ। र गुणस्तरको कुरामा गर्ने हो भनेदेखि मैले त अहिले सर के देखिरहेको छु भनेदेखि सरकारको यत्रो लगानी छ, म त के देखिरहेको छु सङ्घदेखि लिएर प्रदेशदेखि लिएर इभन स्थानीय सरकारले, नगरपालिकाले व्यापक खर्च गरेको छ, होइन। त्यसको चाहिँ रिटर्नमा के गर्नुपर्ने, शिक्षकहरूले त्यही लेभलको मेहनत गर्नुपर्छ, होइन। एउटा चाहिँ रिवार्ड र पनिसमेन्टको चाहिँ कुरा लिनुपर्छ भनेर चाहिँ हामी भनि पनि रहेछौँ। र अर्को कुरा तपाईँको यो भन्दै जाँदाखेरि अब म आफै स्कुल व्यवस्थापनको अध्यक्ष छु, होइन। तपाईँको कस्तो च्यालेन्जेस आउने रहेछ भन्दाखेरि यो काम गर्दाखेरि म स्कुलको अध्यक्ष म छु र तपाईँको शिक्षकहरूले 5 महिनादेखि तपाईँको तलब पाइरहेको छैन, होइन। अब त्यो शिक्षकहरूको जुन इनर्जी छ त्यसलाई सिनर्जीमा ट्रान्सफर गर्नु भने व्यवस्थापन समितिको काम हुन्छ, होइन। तर के हुन्छ, शिक्षकहरूमा आफै उहाँहरूमा फ्रस्ट्रेसन छ, होइन।
तलब चाहिँ किन नमाग्यो?
तलब हजुरको विद्यालयको तपाईँको यो नगरपालिकाको चाहिँ जुन यो कन्फ्लिक्ट भयो नि, त्यो कारणले गर्दाखेरि चाहिँ शिक्षकहरूले तलब पाउनु पनि भएन, होइन।
ए त्यो लफडाले
तर अब त्यो हेर्दाखेरि चाहिँ शिक्षकहरूले जुन आफ्नो चाहिँ एउटा इथिक्समा बसेर, शिक्षकले आफ्नो कल्चरमा बसेर सेवा भाव नै अभिव्यक्त गरेर एउटा जुन त्यो दिनुभयो नि, त्यो कुराहरू पनि हामीले चाहिँ सर्टेन रूपमा हेर्ने हो भनेदेखि त उहाँहरूले चाहिँ विद्यालय विकासको लागि, होइन, विद्यार्थीको चाहिँ तपाईँको गुणस्तरको लागि लागिरहनु भएको देखिन्छ। अर्को कुरा तपाईँको नगरपालिकाले दिवा खाजा, हाम्रो चाहिँ बाल शिशुदेखि, होइन, तपाईँको 10 क्लाससम्म, दससम्म अहिले चाहिँ विद्यालयमा चाहिँ दिवा खाजा पनि दिइरहेको छ।
अच्छा, 10सम्म। ए
अब जस्तो यो दिवा खाजाको पनि अवधारणा अब हामीले चाहिँ उता पहिला काम गर्दाखेरि तराईतिर चाहिँ के हुन्थ्यो अरे भनेदेखि महिलाहरू, होइन, बालबालिकाहरू चाहिँ छात्राहरू विशेष गरी, होइन, स्कुल नपठाउने, तर एटलिस्ट तपाईँको चाहिँ त्यो दिवा खाजा मात्र भयो भनेदेखि पनि, होइन, घरमा एउटा चाहिँ त्यो म्यानेज गर्न नसक्ने मान्छेलाई चाहिँ अर्थपूर्ण पनि हुन्छ, पढाइ पनि लिन्छ भन्ने त्यो कन्टेक्स्टमा पनि थियो। तर आज काठमाडौँमा को हो भनेदेखि चाहिँ एउटा लिस्ट म भनौँ न, एउटा जो चाहिँ काम गर्ने मान्छेको चाहिँ त्यहाँ आइरहनु भएको छ, होइन, आफूले त्यो विद्यार्थीलाई त्यो खाजा पनि दिन नसक्ने र ती विद्यार्थीहरूले चाहिँ एकदम अब्बल रूपमा त्यो खाजा पनि भइरहेको छ, टाइम पनि उनीहरूले दिइरहेको छ, इभन एक्स्ट्रा क्लासेसहरू पनि नगरपालिकाले ल्याउनु व्यवस्थापन गरिरहेको छ। र बुक फ्री डे वास्तवमा भनियो भनेदेखि जुन अहिले काठमाडौँ नगरपालिकाले इम्प्लिमेन्ट गरेको छ त्यसमा चाहिँ एकदम सराहनीय नै छ र राम्रो काम भइरहेको पनि देखिएको छ सर।
अहिले कति विद्यार्थी छ त्यहाँनिर टोटल?
अहिले हाम्रो चाहिँ 2500 विद्यार्थी हाराहारी छन् सर, 2500 स्टुडेन्ट्स छन् सर।
2500। धेरै नै भयो त्यो त। पर्फर्मेन्सको हिसाबले हेर्दा चाहिँ नि अहिले अब नेपालमा हामीले माने पनि नमाने पनि सामान्य तरिकाले यो एसईको रिजल्ट्सलाई पनि हेरेर हुन्छ, 12को रिजल्ट्सलाई कस्तो छ रिजल्ट्सहरू चाहिँ?
रिजल्ट्सहरू चाहिँ 12को रिजल्ट्स अलिक खस्केकै छ सर, होइन, त्यसको लागि अझै हामीले चाहिँ मिहिनेत गर्नुपर्ने छ। र अर्को के छ भन्दाखेरि शिक्षकको के छ भनेदेखि विद्यार्थी धेरै छ, शिक्षक कम छ, शिक्षक धेरै छ, विद्यार्थी कम छ।
त्यो किसिमको पनि सरकारले हेर्नुपर्ने कुराहरू होइन, जस्तो चाहिँ दरबन्दीका कुराहरू पनि छन् होइन, तपाईँको शिक्षकहरूलाई पनि प्रपर रूपमा चाहिँ हामीले शिक्षकहरू नपाएको अवस्था पनि छ होइन। त्यसलाई चाहिँ हामीले मिलाउन सकेर र सरकारले अब यत्रो फेसिलिटेट गरिरहेछ। इभन हजुरको चाहिँ अहिले 9 र 10 का विद्यार्थीलाई काठमाडौँ नगरपालिकाले कोचिङ क्लासेसहरू पनि व्यवस्था गरिरहेको छ होइन। भनेको मतलब के भन्दाखेरि विद्यार्थी बिहान आउनुहुन्छ 4:10-20देखिको लिएर 4:25सम्म त्यो क्लास हुन्छ, त्यसपछि फेरि ब्रेक भएर हजुरको चाहिँ होइन त्यो एक्स्ट्रा क्लासेसहरू पनि दिइरहेको छ होइन।
Extra class.
यी कुराहरू हेर्ने हो भनेदेखि चाहिँ अब हामीले जुन गुणस्तरको कुरा गरिरहेछौँ, जुन क्वालिटीको कुरा गरिरहेछौँ, जुन हिजोदेखिको आज चेन्जेस आएको विषयमा हामीले अझ विद्यार्थीहरू चाहिँ नवीनतम सोच, संस्कारी, सत्कर्म गर्ने विद्यार्थीहरू चाहिँ हामीले उत्पादन गर्न सफल भएका छौँ भन्ने रूपमा चाहिँ रत्न राज्य अगाडि बढेको छ। सर।
यो अघि तपाईँले अलिकति त टच गर्नुभयो, जस अहिले आजको दिनमा सार्वजनिक विद्यालयहरूमा आउने विद्यार्थीहरूको पृष्ठभूमि चाहिँ कस्तो हुन्छ?
सार्वजनिक विद्यालयमा बेसिकली हजुर
किन काठमाडौँको हार्ट अफ the सिटीमा भयो, यसमा चाहिँ नि अब हामीले वर्षौँदेखि सुनिरहेको चाहिँ यो दुई वर्गको शिक्षा होइन, एउटा निजी स्कुलमा जाने, एउटा सार्वजनिक। सो सार्वजनिक विद्यालयमा आउने पेरेन्ट्सहरूको, I mean विद्यार्थीहरूको पृष्ठभूमि चाहिँ कस्तो छ?
अब विद्यार्थीहरू बेसिकली तपाईँको बाहिर जिल्लाबाट आउँछ, हजुर बाहिर जिल्लाबाट पनि आइरहनुहुन्छ।
ए हो,
जस्तो चाहिँ अब जस्तो मुहुबाट विद्यार्थीहरू आइरहनु भएको छ, मलाई पर्सनल रूपमा 6 क्लासमा भर्ना गर्नु पऱ्यो भन्ने पनि छ।
ए
बाजुराबाट विद्यार्थीहरू आइरहनु भएको छ, बाजुरामा हजुरको चाहिँ त्यहाँको बेस्ट स्टुडेन्ट होइन, यहाँनिर आउँदाखेरि चाहिँ के छ भनेदेखि काठमाडौँमा पढेर एउटा रत्न राज्य स्कुल होइन, रत्न राज्य उच्च माध्यमिक विद्यालयले जुन हाइट लिएको छ त्यो दूर दराजसम्म चाहिँ एउटा मैले अघि नै सुरुमै भनेको मानिसहरूको केन्द्रबिन्दुमा रहेको, जहाँ चाहिँ यो चाहिँ अवसरको खानी पनि छ। र यो ठाउँमा हजुरको हाम्रो चाहिँ जो टिचर्सहरू हुनुहुन्छ, टिचर्सहरू पनि एकदम तपाईँको चाहिँ एउटा टिममा काम गरिरहनु भएको छ, रत्नराजीको एउटा चाहिँ राम्रो टिममा र एउटा चाहिँ प्रपर क्लासहरू लिनेदेखि लिएर एउटा बाहिरसम्म राम्रो म्यासेज दिने हिसाबले काम गरिरहनु भएको छ। त्यसको लागि पनि जस्तो शिक्षकहरूको अब विद्यार्थीको रूपमा कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति तपाईँको भनौँ न जसले चाहिँ डे टु डे लाइफ तपाईँको चाहिँ कमाएर तपाईँको खुवाउने त्यो किसिमका चाहिँ विद्यार्थीहरू पनि अधिकतम रूपमा त्यो बनिरहेको छ। र आज शिक्षक चाहिँ वास्तवमा भन्यो भनेदेखि जो टिचर्सहरू हुनुहुन्छ उहाँहरू नै तपाईँको जति यो सर्टेन आवाजमा बस्दाखेरि उहाँहरू नै बुवा, उहाँहरू नै आमा भन्ने कन्डिसनमा पनि त्यो किसिमको चाहिँ विद्यालय त्यसरी रूपान्तरित भइरहेको छ सर।
तपाईँ व्यवस्थापन समितिको अध्यक्षको नाताले अहिले स्कुलले जस्तो पर्फर्म गरिरहेछ, 1 to 10 मा तपाईँ कति ह्याप्पी हुनुहुन्छ? 1 to 10, 10 being the highest.
Okay, अब 1 to 10 मा गर्दाखेरि चाहिँ सर फेरि म पुनः यो भन्दाखेरि चाहिँ ह्याप्पिनेसको कुरा गर्दाखेरि अब विद्यालयले हामी ह्याप्पी स्कुल भन्छौँ। अब जुन अघि नै चाहिँ जुन स्कुलले पाउनु पर्ने कुराहरू पाइरहेको पनि छ। र अर्को कुरा हाम्रो चाहिँ एजुकेसन शिक्षण प्रणाली हेर्ने हो भने म अन्त नै कम्पेयर गर्छु क्या सर, अन्त नै कम्पेयर गर्छु, हामी हेर्छौँ पनि, गुणस्तरको कुरा पनि गरिरहेछौँ। गुणस्तरको कुरा गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि अहिलेको यो देखासिकी होइन मोरलमा पनि गइरहेको छ जस्तो लाग्छ मलाई अहिलेको शिक्षा होइन। र अर्को कुरा म रत्नराजीमा गइसकेपछि म आफूले के देखिरहेको छु भनेदेखि विद्यार्थीहरू तपाईँको चाहिँ स्पोर्ट्समा हामीसँग ग्राउन्ड छैन होइन, तर उहाँहरूसँग चाहिँ यस्तो इनर्जी छ कि उहाँलाई क्रिकेट खेल्न पनि क्रिकेट नै जितेर आउनुहुन्छ, तर हामीसँग चाहिँ त्यो फेसिलिटेट गर्ने ऊ छैन। भनेको त्यो इन्सपाइरिङ फिगर त्यो विद्यार्थीहरूको माझमा हामीले राम्रोसँग केही प्रस्तुत दिन सक्यौँ भनेदेखि त्यसको रिजल्ट पनि आउँछ होइन। जस्तै हामी एनसिसी नेसनल त्यो क्याडेट क्लब्समा होइन, राष्ट्रिय सेवा दलमा पनि चाहिँ उनीहरूले चाहिँ ट्रेनिङ गरेर आउँछ। र यो कारणले गर्दाखेरि पनि विद्यार्थीमा एउटा राष्ट्र भावना होइन, देशमै केही गर्नुपर्छ भन्ने भावनाहरू आइरहेको छ होइन। त्यो चाहिँ मैले चाहिँ अहिले हेर्दाखेरि चाहिँ त्यो नै गुणस्तर शिक्षा हो कि जस्तो मलाई लाग्छ। र अर्को तपाईँको देखासिकीको चाहिँ के भइरहेछ भन्दाखेरि मेरो मूल्याङ्कन गर्दाखेरि मैले देख्दाखेरि अबको युवा होइन कस्तो किसिमको देखिरहेको छु भन्दा न ती हजुर हाम्रो छोरछोरी फर इक्जाम्पल न हाम्रा हुन्छन् न राज्यकै हुन्छन्, मैले त्यो देखिरहेको छु सर होइन। हामीले त मात्र के गरिरहेको छौँ भने विदेशमा चाहिँ तपाईँको होला एक्सपोजरको लागि जाने आउने भने आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ विदेशमा चाहिँ जुन व्यावसायिकता हामीले दिइरहेछौँ, जुन किसिमको चाहिँ उद्यमशीलता हामीले दिनुपर्छ, जुन सिप चाहिँ हाम्रै राष्ट्रमा लगानी गर्नुपर्छ भनेर जुन उत्पादन हामीले गरिरहेका छौँ ती विद्यार्थीहरू न ती अभिभावक हुनुभयो न ती तपाईँको चाहिँ न देशको हुनुभयो होइन।
न देशको।
यो च्यालेन्जेसलाई चाहिँ अब हजुर हामीले शिक्षामा लागेको मान्छेले एउटा चाहिँ त्यो लेभलसम्म अनि जसले चाहिँ तपाईँको चाहिँ शिक्षा हेर्छ र त्यसलाई एड्रेस गर्ने एउटा जुन बडी छ त्यो बडीलाई तपाईँको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ जस्तो मलाई लाग्छ। र म चाहिँ सिस्टमको कुरा गर्ने हो भनेदेखि अलिकति म सिस्टमको कुरा पनि यो आजको यो फोरममा सरलाई अवगत पनि गर्न चाहन्छु। जस्तो अब अहिले मैले अहिले भर्खर विदेशी रहेछन् युवाहरू भन्ने कुरा जो कोहीमा पनि छ होइन, होला फ्रस्ट्रेसन छ, त्यो राज्यले नै बुझ्नुपर्ने कुरा हो। तर अर्को कुरा किन गइरहेछन् भनेर भन्दाखेरि जस्तो फर इक्जाम्पल अस्ति भर्खर यत्रो शिक्षक आन्दोलन भयो होइन, मैले as a management student as a त्यहाँको म्यानेजमेन्ट लेभलमा बच्चा कुरा गर्ने अनि एउटा सामान्य नेपालीले कुन सोध्छ, मेरो चाहिँ केटकेटी पढ्दाखेरिको कुन अवस्था सोध्छ भनेर मैले त्यो ध्येय राखेर मात्रै काम गर्ने हो नि त सर होइन। जस्तो शिक्षक आन्दोलन भयो, यही वैशाख 11 गते 12 को परीक्षा हुनुपर्ने थियो होइन सर, 12 को परीक्षा तपाईँको कुनै कारणवश पोस्टपोन भयो। म 12मा पढिरहेको विद्यार्थी मैले परीक्षा दिने रहेछु र म 11 गते इक्जाम हुनुको म तयारी भएको विद्यार्थीले मैले परीक्षा दिन पाइनँ भनेदेखि ममा कस्तो किसिमको फ्रस्ट्रेसन आउँछ। त्यो फ्रस्ट्रेसन अभिभावकमा आउँदैन, त्यो त सिधै उसले चाहिँ कहाँ हिट गर्छ, राज्यमा हिट गर्छ नि त होइन। र त्यो कुराहरूको एड्रेस गर्ने गभर्मेन्ट जुन यो छ, अब विदेश युवाहरू गयो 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 भन्ने जुन कुरा छ, यो यस्ता कुराहरूले गर्दा पनि अब्सटिकल्सहरू र राज्यप्रति चाहिँ कुनै उत्तरदायित्व नभएको चाहिँ आजका चाहिँ 18 वर्षका युवाहरूले त्यो बुझ्न थालिसक्यो नि त। त्यो बुझाउने ट्रेन्ड कसले हो? जस्तो हामी चाहिँ म्यानेजमेन्टको कुरा गर्छौँ, हामी प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा गर्छौँ, डेलिगेसन अथोरिटीका कुरा गर्छौँ, हामी कम्युनिकेसन्सको कुराहरू गर्छौँ, हामी चाहिँ ल्याटरल कम्युनिकेसन कुरा गर्छौँ, अपवर्ड डाउनवर्ड कम्युनिकेसन कुरा गर्छौँ। र यो शिक्षक आन्दोलनकै कुरा गर्दाखेरि पनि उहाँहरूले के पाउनुभयो, कसो पाउनुभयो होइन, त्यो शिक्षकहरूको कुरा भयो होला होइन। हाम्रो शुभकामना छ शिक्षकहरूले जुन न्याय पाउनु पर्ने त्यो न्यायसङ्गत होस्। तर मैले के देखेँ भन्यो भन्दाखेरि उहाँहरूले यत्रो किसिमको आन्दोलन गरेर गर्दै जाँदा होइन, शिक्षकहरूले अब जस्तो हाम्रो विद्यार्थीको जुन पाउनुपर्ने अहिले त्यो इक्जामिनेसन्स दिएर आउँदाखेरिको टाइममा जुन यो प्रब्लमहरू भएको छ होइन, यो प्रब्लम चाहिँ वास्तवमै तपाईँको अहिले हामी चाहिँ राज्यले तपाईँको टुरिज्मको कुरा गर्छ, अहिले राज्यले स्टार्टअपको कुरा गर्छ, अहिले व्यवसायको कुरा गर्छ होइन। मैले यहीबाट पनि के भन्न चाहन्छु भने हामी चाहिँ पर्यटनको कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयबाट हजुरको मैले यही लोकालिटीमा भएको कारणले त्यो उसको टिआइएबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हजुरको सोल्टी होटलसम्म जानु पऱ्यो भनेदेखि त्यो भित्र चाहिँ बसेका पर्यटकहरूलाई होइन हामीले चाहिँ कसरी लिएर गइरहेछौँ, यी कुराहरूले गर्दाखेरि पनि तपाईँको के भने यो प्रब्लमहरू देखिरहेको छ। र मान्छेमा पनि के भन्दाखेरि चाहिँ एकदम फ्रस्ट्रेसन, एउटा सामान्य आम नागरिकले पनि दुःख पाएको अवस्थाहरू पनि देखियो है। यी कारणले गर्दाखेरि चाहिँ सरको युवाहरूमा अलिकति विस्तृत रहेको र यसको चाहिँ रेस्पोन्सिबल लिनुपर्ने व्यक्तिहरू चाहिँ अलिकति निरीह भएको कि जस्तो लाग्छ सर।
सो व्यवस्थापन समितिको अध्यक्षको नजरबाट हेर्दा अहिले तपाईँकै विद्यालयलाई मात्रै भनौँ न त होइन, कस्ता खालका चुनौती र समस्याहरू छन्?
अब बेसिकली समस्याहरू हामीले हेर्दाखेरि चाहिँ अब एउटा कक्षामा तपाईँको भर्नादेखि नै लिउँ सर, म व्यवस्थापन समितिमा बस्दै जाँदा अब हामीलाई चाहिँ हामी चाहिँ कस्तो काम गर्छौँ भनेदेखि विद्यालय र तपाईँको चाहिँ सरकारसँगको समन्वयकारी भूमिका गर्ने होइन। अब समस्या कस्तो छ भन्दाखेरि चाहिँ यताबाट नेपाल सरकारले हामीलाई चाहिँ शिक्षा चाहिँ फ्री हुनुपर्छ भन्छ, अब यताबाट विद्यालयले चाहिँ तपाईँको चाहिँ सर्टेन एमाउन्ट नलिकन विद्यालय चल्दैन भन्छ होइन है, स्रोतको कुराहरू छ होइन।
ए स्रोतको
अब त्यसको लागि चाहिँ भरपाई गर्ने कसरी गर्ने होइन, त्यो एउटा पनि मैले च्यालेन्जेसको रूपमा देखेको छु। अर्को हामीलाई चाहिँ क्लासमा मिनिमम एउटा क्लासमा 50 जना बस्नुपर्छ भन्ने आउँछ। अब योपालि हजुरको हरेक पटक हाम्रो चाहिँ मोस्टली एसी दिने विद्यार्थीहरू अहिले 299 अथवा 300 प्लस पढाउँछ हजुर, त्यो धेरै भयो होइन।
एउटा क्लासमा 50 जना राखेर पढाउँछ हो र? त्यो त धेरै भएन।
अब त्यो भनेको कसो भने हामीलाई त्यही किसिमको फ्लो पनि छ। अनि इन्फ्रास्ट्रक्चरको कुरा गरी होइन, अब इन्फ्रास्ट्रक्चर त्यही नै छ। अब अहिले हजुरको चाहिँ 5वटा सेक्सन छ सर, 5वटा सेक्सन नै हजुरको चाहिँ अहिले 10 क्लासमा बनाउँदैछौँ हामीहरू। भनेको मतलब के भन्दा त्यो लेभलको स्टुडेन्ट्सहरू गर्दा यी च्यालेन्जेस पनि छ।
अनि आएको स्टुडेन्ट्सहरू सबै लिनै पर्छ भने छ,
अब उनीहरूको आएको विद्यार्थीहरू पनि लिनै पर्ने भन्नाले पनि
आफ्नो क्यापेसिटी यति हो, म योभन्दा बढी पढाउँदिनँ भन्न पाइँदैन।
त्यो हामीले त्यो कुरा राखेको पनि हो व्यवस्थापन समितिले। अझ हामीले त के पनि भन्यो भन्दाखेरि सुरुमा हामी जाने बित्तिकै 9 कक्षामा भर्नै नगरौँ, नलिउँ, होइन।
एक्ज्याक्टली।
9 कक्षामा भर्ना गर्दाखेरिको चाहिँ अब जस्तो हामीले अब त्यो काम गर्दै म त बुझ्दैछु सर होइन, त्यहाँभित्रको चाहिँ कति प्रब्लम हुँदो रहेछ भन्दाखेरि बाहिर अहिले सुरुमा चाहिँ नेपाल सरकारको के थियो भने सामुदायिक विद्यालयबाट पढेको अथवा चाहिँ राम्रो एसईमा उत्कृष्ट अङ्क ल्याउने मान्छेले स्कलरसिप दिनु भनेर त्यो बेलामा एउटा थियो। भइदियो के भनेर भन्दाखेरि हजुरको चाहिँ बाहिर बोर्डिङका विद्यार्थीहरू मोस्टली चाहिँ तपाईँको चाहिँ रजिस्टर्ड गर्न यता आएर यतैबाट चाहिँ एसई दिइसकेपछि पनि त्यो एडभान्टेज पनि हुन्छ कि भन्ने एउटा त्यो कन्डिसन पनि रह्यो होइन।
रजिस्टर गर्ने।
त्यो कारणले गर्दाखेरि चाहिँ स्कुल चेन्ज गर्छ होइन, मतलब यहीँ आएर स्कुलमै आएर पढेर होइन, त्यो एउटा छ।
ए स्कुल चेन्ज गर्छ उनीहरूले, पढ्छ नै।
अब अर्को चाहिँ मैले के देखेँ भनेर भन्दाखेरि जस्तो स्कुलको कन्टेक्समा गर्दाखेरि जस्तो हामीले 6 क्लासदेखि होइन, एउटा अर्को च्यालेन्जेस चाहिँ मैले के देखेँ भन्दाखेरि 6देखिको हजुरको 9सम्म आउँदाखेरि सामुदायिक विद्यालयमा जुन किसिमको शिक्षकहरूले मिहिनेत गर्नुभयो र 9मा आउँदाखेरि चाहिँ त्यो ह्याकुल्लाले पेल्ने भन्छ नि सर होइन, आएको मान्छे बाहिरको चाहिँ विद्यार्थीले चाहिँ एकदमै तपाईँको चाहिँ उनीहरू नै उत्कृष्ट हुने र हामीले चाहिँ जुन किसिमको चाहिँ उसले डेलिभर गरिरहेको छ डेफिनेटली तपाईँको बोर्डिङबाट आएको विद्यार्थीसँग चाहिँ त्यो लेभलको कम्पिट गर्न पनि सक्दैन। मुगु अथवा बाजुरा बाहिर जिल्लाबाट आएर तपाईँको चाहिँ यहाँ एडमिसन भएको विद्यार्थी र यहीँ नै तपाईँको बोर्डिङमा पढेको चाहिँ एउटा चाहिँ अलिकति चेन्जेस, त्यो च्यालेन्जेस त्यो पनि मैले मेरो उसमा चाहिँ मैले त्यो पनि देखेँ सर।
राइट।
भनेपछि हामीले त्यो पनि एउटा सरले भन्नुभएको जस्तो न्यायसङ्गत अलिकति भएन कि होइन, त्यो एउटा पनि मैले देखेको छु सर। र हाल चाहिँ अहिले चाहिँ त्यो उनै खारेज जस्तै भएको छ, 6 कक्षादेखि नै पढ्नुपर्छ भन्ने किसिमको पनि अहिले त्यो सर्कुलेट भएको छ।
तपाईँले भन्नुभयो नि विद्यार्थी 2500 तर टिचरको दरबन्दीहरू पुग्दैन भनेर, अनि महानगरपालिकाले पनि टिचर दिन्छ कि दिँदैन?
दिन्छ सर, महानगरपालिकाले पनि टिचर्स दिन्छ, यसमा करारमा चाहिँ उहाँहरूले दिनुहुन्छ, हामी चाहिँ रिक्विजिट गर्छौँ होइन। हामीलाई यो किसिमको विद्या यति चाहिँ हाम्रो अभावमा हाम्रो चाहिँ शिक्षक पुग्दैन, यति स्टुडेन्ट्सलाई चाहिँ हाम्रो चाहिँ क्लासको लागि पुग्दैन भनेर हामीले दिएकै हुन्छौँ। र सम्भव अहिले टिचर्सले पनि त्यो म्यानेज गरिरहेको छ, विषयगत विषयका चाहिँ टिचरहरू पनि हामीलाई चाहिने हुन्छ र ती अभावहरू होइन, त्यो शिक्षकहरू पनि कहिलेकाहीँ पदपूर्ति गर्न सक्दैन। र अहिले के छ भनेदेखि कुरा सुन्दाखेरि चाहिँ अब शिक्षककै अभाव पनि रहेको होइन, त्यो पनि चाहिँ बुझिन आएको छ होइन। यी कुराहरू पनि अलिकति च्यालेन्जेसको रूपमा देखिन्छ।
अघि तपाईँले भन्नुभयो नि, यो मलाई अलिकति कन्फ्युजन पनि भयो, व्यवस्थापन समितिले के खालको रोल गर्छ, हेड टिचरले के खालको रोल गर्नुहुन्छ? किन हामीले भनेको हो तर भएन भने जस्तो कुराहरू भयो नि त्यो सेक्सन्सहरूको धेरै स्टुडेन्ट लिने नलिने, who decides on this?
ओके, यस्तो हुन्छ सर। अब विद्यालय व्यवस्थापन यस्तो छ सर, अब विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव प्रधान अध्यापक हुनुहुन्छ होइन, र उहाँहरू चाहिँ डे टु डे लाइफमा उहाँ बसिरहनुहुन्छ। र अर्को कुरा हाम्रो समन्वयको कुरा गर्दाखेरि उहाँले चाहिँ अब जस्तो त्यहाँभित्रको जुन प्रब्लमेटिक जुन प्रब्लम्सहरू छ होइन, उहाँले चाहिँ त्यो इस्युजहरू बोकेर ल्याउनु पऱ्यो होइन। त्यो इस्युजहरू आउँदाखेरि चाहिँ सही छ कि छैन, अथवा चाहिँ राज्यको संयन्त्रमा हामी पुग्दाखेरि त्यो राज्यले हामीलाई अथवा नगरपालिकाले हामीलाई त्यो व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने विषयमा चाहिँ हामी चाहिँ विद्यालय बिनी पनि आउनुहुन्छ होइन, बिनीसँग पनि बसेर हामीले चाहिँ त्यो सहकारी गर्नका निमित्त होइन, अब यो किसिमको हामीलाई चाहिँ आवश्यक छ भनेर चाहिँ हामी चाहिँ
सो हेड टिचर कसले हायर फायर गर्ने अनि त्यसपछि सर गर्न सक्छ त हेड टिचरलाई व्यवस्थापन समितिले?
जुन यो टिओआरमा चाहिँ छ होइन, त्यो ट्रान्सफर गर्न सक्ने अथवा त्यो चाहिँ छ होइन।
यो हो।
तर अब कस्तो भन्दा सिनियरिटीको आधारमा होइन प्रधान अध्यापकहरू आइरहनुहुन्छ होइन। र अहिले चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि
नियुक्ति चाहिँ कसले गर्छ सर? हेड टिचर को बन्ने भनेर चाहिँ यो हो, त्यही भएको टिचरहरूमध्ये जसको क्वालिफिकेसन
व्यवस्थापन समितिले गर्छ। हजुर हजुर, त्यही भएको सिनियर टिचर्स जो सिनियर छ त्यो सिनियर टिचर्स नै हुनुपर्छ भन्ने कुरा पनि छ। र हामीले चाहिँ के पनि भनिरहेको छ नि, एउटा सर्टेन चेन्ज खोजौँ न त। अब यो चाहिँ अलिकति पेचिलो किन बन्दो रहेछ भनेर भन्दाखेरि सिनियर्स हुँदै आउँदाखेरिको हामीले पाउनुपर्छ भन्ने पनि भयो होइन। होला हाम्रो विद्यालयमा चाहिँ अब्बल शिक्षकहरू हुनुहुन्छ, लागिरहनु भएको शिक्षकहरू पनि हुन्छ, उहाँलाई दिनुपर्छ भन्ने चाहिँ हो। तर अर्को वेमा म सिनियर हो, मै हुनुपर्छ, तर उहाँको चाहिँ जुन दिनुपर्ने, जुन डेलिभर गर्नुपर्ने, जुन कम्युनिकेसन गर्नुपर्ने त्यो सर्टेन चाहिँ प्रिन्सिपलमा हुनुपर्ने त्यो प्यारामिटर्स भएन भनेदेखि त्यस्तोमा चाहिँ नगरपालिकाले आफैले होइन एउटा ओपन एक्जामिनेसन्स गरेर हुन्छ कि होइन, त्यही
हो। यो नियुक्ति चाहिँ नगरपालिकाले गर्ने हो कि व्यवस्थापन समिति
यो चाहिँ व्यवस्थापन समितिले गर्छ हाल चाहिँ।
हो? त्यति बेला चाहिँ नि हेड टिचरलाई पर्फर्मेन्सको स्ट्यान्डर्ड्स, गोल्सहरू, माइलस्टोन्सहरू दिन मिल्दैन, यो अचिभ गर्नुहोस्, यो भयो नभयो भने तपाईँ फायर हुनुहुन्छ, अर्को हायर गर्छ सकिन्छ
अब त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ। र अर्को कुरा चाहिँ त्यो पनि हो। र अर्को चाहिँ हामी चाहिँ एसआइपी भन्छौँ होइन, प्रिन्सिपल आफैलाई चाहिँ एसआइपी पनि तयार गरेर अनि तपाईँको चाहिँ नगरपालिकामा पेस गरेर पनि स्कुल इम्प्रुभमेन्ट प्लान होइन, त्यो गरेर पनि मतलब प्रधान अध्यापकको नियुक्तिहरू त्यसरी पनि गर्ने गरेको छ।
स्कुल इम्प्रुभमेन्ट प्लान। सबसे ठुलो रोल कसले प्ले गर्छ एउटा स्कुल राम्रो बनाउनको लागि?
सबसे ठुलो रोल भन्नुपर्दाखेरि शिक्षक भन्छु होइन, शिक्षक आफूमै एउटा चाहिँ एउटा लाइनमा हुनुहुन्छ जो चाहिँ तपाईँको प्रधान अध्यापक, डेफिनेटली प्रधान अध्यापक त एउटा उसमा एडमिनिस्ट्रेटिभमा हुनै पर्यो। र मैले देखेको चाहिँ शिक्षक नै हुनुपर्ने मैले सामुदायिक विद्यालयमा विशेष गरी होइन,
तर त्यो शिक्षकलाई ड्राइभ गर्ने, भिजन दिने, कल्चर क्रिएट गर्ने काम चाहिँ नि कसले गर्छ? हेड टिचरले कि व्यवस्थापन समितिले कि?
हेड टिचरले दिनुहुन्छ।
हो, त्यो भन्छ हेड टिचर सेलेक्सन। मैले चाहिँ भन्दै आइराखेको कुरा नै जब जति पनि भनौँ न यहाँनिर सक्सेसफुल बनेको स्कुल्सहरू छ, त्यसमा एउटा कमन चिज छ कि हेड टिचर चाहिँ एकदम कम्पिटेन्ट, प्यासनेट, एकदम कमिटेडहरू छ होइन, भिजनरी।
हजुर,
त्यही कारणले हेड टिचरको सेलेक्सन र त्यो डेभलपमेन्ट भनौँ न, को नेक्स्ट हुन्छ भन्ने कुरामा चाहिँ व्यवस्थापन समितिले कतिको ध्यान दिन्छ भनेर मलाई।
एकदमै एकदमै इम्पोर्टेन्ट हुन्छ सर। जस्तो प्रिन्सिपल नै ओभरअल त्यहाँको प्रशासक, अब यहाँ के भइदिएर देखिरहेको छौँ हामीले भन्दाखेरि प्रिन्सिपल नै हजुरको क्लासमा दौडिरहने, प्रिन्सिपल नै हजुरको चाहिँ दैनिक 3-4 वटा क्लास लिएर बस्नुभयो भनेदेखि उहाँले चाहिँ तपाईँको चाहिँ शिक्षकहरूसँगको अन्तर्क्रियामा उहाँको त्यति नहुन पनि सक्ला होइन। अर्को कुरा चाहिँ अभिभावकहरूसँग त्यही किसिमको चाहिँ इन्टरेक्सन गर्नको लागि, त्यही भएर हजुरको चाहिँ के भने प्रधान अध्यापक चाहिँ एकदमै हो, एउटा चाहिँ विद्यालयको प्रधान अध्यापक एकदम असल हुनु पर्यो, संस्कारी हुनु पर्यो, उहाँको चाहिँ के भने प्रपर कम्युनिकेसन्स गर्न सक्ने चाहिँ एउटा क्षमता हुनु पर्यो र सबैलाई ड्राइभ गरेर एउटा चाहिँ विभिन्न विभागहरू चाहिँ जो एउटा चाहिँ टिआरमै छ होइन, कस्तो किसिमको विभाग हुनु पर्यो, विभाग प्रमुखहरू के छ, सहायकहरू के छ, त्यो कुराहरू चाहिँ त्यो लाइन मैले जुन अहिलेको कम्युनिकेसन्सको कुरा गरेँ नि, त्यो कम्युनिकेसन्सकै लाइनमा बसेर काम गर्न सक्यो भनेदेखि त्यो विद्यालय अब्बल पनि हुन्छ, त्यो सफल पनि हुन्छ र ती कुराहरू चाहिँ रत्न राज्य स्कुल अथवा चाहिँ सामुदायिक विद्यालयमा अवलम्बन भइरहेको छ सर।
एक्ज्याक्टली। सो हाम्रो स्कुललाई कस्तो बनाउने भनेर डिसिजन चाहिँ व्यवस्थापन समितिले लिन्छ कि हेड टिचरले लिनुहुन्छ कि डिसिजन चाहिँ?
स्कुल डिसिजन चाहिँ यो हुनुपर्छ भने चाहिँ डेफिनेटली व्यवस्थापन समितिले नै एउटा चाहिँ
त्यसो भए तपाईँकै भिजन सोधेँ है त। ल, रत्न राज्य स्कुल चाहिँ कस्तो बनाउने तपाईँको भिजन छ?
मेन चाहिँ अब सिपमूलक अहिले हामीले भनेको सिप र व्यवहार होइन, त्यसलाई चाहिँ हाइलाइट गर्नुपर्छ भन्ने हो। र मैले चाहिँ कस्तो पनि भनेको छु भनेदेखि यदि सकिन्छ र हुन्छ भनेदेखि हामीले सिटिभिटी होइन, त्यो सिपमूलक प्रोग्रामहरू हामीले चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो होइन। यताबाट उहाँहरूले पढ्नु पनि हुन्छ, एसी पनि दिनुहुन्छ, that's fine. तर सिपमूलकमा जस्तो अहिले भर्खरै हामीले कुरा गर्दाखेरि चाहिँ अब जस्तो प्लम्बिङको भयो, कार्पेन्ट्रीको भयो, हजुरको ब्युटिसियनको कोर्सेसहरू, त्यो डिफ्रेन्ट प्रोग्रामहरू पनि अहिले चाहिँ क्र्यास कोर्स जस्तो चाहिँ डिजाइनमा आइरहेको छ। बेसिकल्ली मैले भिजनको कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ अहिले धेरैमा नि फोकस गर्नु पर्दैन होइन। जस्तो म आफै हस्पिटालिटीमा छु, मैले चाहिँ हामी अब नेपालको चाहिँ टुरिज्मको कुरा गरिरहेछौँ भनेदेखि त्यो टुरिज्ममा चाहिने अहिले तपाईँको चाहिँ त्यो किसिमको युवाहरू पनि हामीले निकाल्न सक्यौँ भनेदेखि होइन, त्यो मात्रै हामीले चाहिँ मार्केटमा ल्याउन सक्यौँ भनेदेखि हाम्रो टुरिज्म पनि फ्लरिस हुन्छ, हाम्रो युवाहरूले पनि त्यो सफल रूपमा काम गर्न पाउँछौँ र हामीले चाहिँ भोकेसनल एजुकेसनलाई नै फोकस गरेर काम गर्नुपर्छ भनेर चाहिँ स्ट्राटेजिक रूपमा हामी त्यो काम गऱ्यौँ भनेदेखि त्यो अब्बल हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा मलाई मेरो आफ्नो, म आफै एजुकेटर भएको होइन कारणले गर्दा त्यो 2500 विद्यार्थी अनि त्यस एउटै क्लासमा 50जना राखेर त्यो आफैमा त्यो गोल्सहरू अचिभ गर्न सम्भव छ त? किनभने हामीले विद्यार्थीलाई डेभलपमेन्ट गर्नको लागि त उसलाई sufficient resources, support system, environment create गर्यो भने पो त। अब घर मान्छेहरूलाई थुपारेर मात्रै यहाँ स्कुलहरू चाहिँ नि सफल स्कुल, किनभने एकदम धेरै विद्यार्थी, म त्यो कन्सेप्टै मैले बुझ्न सकिरहेको छैन क्या होइन।
हजुर
एउटा लिमिटेड नम्बरमा पो हामीले केटर गर्न सक्छ त त्यो स्टुडेन्ट्सहरूलाई त होइन र?
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको धारणा के छ?
अब हामीले कस्तो छ भनेदेखि सर, अब अहिले तपाईँको भर्खरै अब 8 क्लासमा पनि इक्जामिनेसन्स भयो होइन, एउटा लेभलको मान्छे चाहिँ तपाईँको 9मा आउँछ र 9मा पनि परिपाटी नै छ एडमिसन्स गर्ने होइन। र अर्को चाहिँ कस्तो नाम निकालेर आइसकेपछि हामीले क्लास त लिनै पऱ्यो, तर त्यसलाई चाहिँ के भन्दैन हामीसँग चाहिँ अब 5वटा सेक्सन भयो भनेदेखि अब हामीले अर्को एउटा सेक्सन थप्यो भनेदेखि बरु त्यहीँबाट चाहिँ अलिकति नम्बर अफ स्टुडेन्ट्स घटाएर एउटा क्लासरुम मात्रै बनाउन खोज्यो भनेदेखि पनि अर्को थप भने त्यो क्लास म्यानेज गर्न सकिन्छ कि भन्ने कुरा पनि रह्यो। तर अर्को के भनेदेखि
क्लास मात्रै म्यानेज गरेर पनि भएन क्या, एउटा स्टुडेन्टको ग्रोथ र लर्निङ हुनको लागि त धेरै अरू सपोर्ट सिस्टम, इन्भाइरोमेन्ट, स्पेस होइन, टिचरको टाइम, त्यो नभइकन त उसको ग्रोथ हुँदैन नि त होइन।
हजुर
त्यस कारणले नै मलाई चाहिँ नम्बरसँग एकदमै धेरै सिरियसै प्रब्लम छ।
हजुर
जस्तो वेमा एउटा इक्जाम्पल भनौँ, तपाईँले आफ्नो बच्चाले चाहिँ गोदाम बच्चा पायो अरे होइन, 10-11जना बच्चा पायो भने हामीले त्यो बच्चालाई हुर्काउन सक्छौँ त? किनभने पोषण पनि पुग्दैन, उसलाई केयर पनि पुग्दैन, अनि उसको ग्रोथ हुँदैन भने जस्तै शिक्षामा पनि त एउटा क्लोज हामीले उनीहरूलाई सपोर्ट त गर्नु पऱ्यो, एउटा प्रत्येक विद्यार्थीलाई बुझ्नु पऱ्यो होइन, त्यो विद्यार्थीको चाहना के हो, त्यो विद्यार्थीको पोटेन्सियल के हो, त्यो सबै।
पुग्दैन। हजुर
अनि सपोर्ट गर्नुको लागि त नम्बर त लिमिटेडै भएर मात्रै, किन रिसोर्स त लिमिटेड हुन्छ भने त नम्बर त लिमिटेडै गर्नु पऱ्यो नि होइन।
हजुर, यसमा चाहिँ फेरि अर्को किनभने सरकारसँगको कुरा भयो होइन, र अर्को कुरा विद्यार्थीको सरको कुरामा एकदमै हामीले चाहिँ कुरा अरू हजुर नपुगिरहेको छ होइन।
सरकारसँग त अरू स्कुल छ नि, तपाईँले भने जस्तो अरू स्कुलमा त झन् स्टुडेन्ट नपुगिरहेको छ नि त होइन।
अब यसमै चाहिँ अब हामीले चाहिँ के कुरा राखेका छौँ भनेदेखि सरको कुरालाई एकदम स्वीकार्दै होइन, हामीले चाहिँ के भनेका छौँ भनेदेखि जस्तो 5 क्लासभन्दा माथि 6देखि चाहिँ जुन हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर कमी आएको छ त्यसलाई चाहिँ जस्तो यहीँ वर अन्त सामुदायिक विद्यालय छन् जहाँ चाहिँ विद्यार्थी नै छैन होइन, त्यसलाई चाहिँ हामीले चाहिँ मर्ज गरेर होइन त्यसरी लिएर जान सकिन्छ कि होइन।
हो, एक्ज्याक्टली, एब्सोल्युटली, हो, त्यो चाहिँ हो,
र यो च्यालेन्जेसको कुरा हामीले उत्थान गरेको भन्ने सर होइन, एकदम उत्थान गरेको र यसलाई चाहिँ तपाईँ कलेक्टिभली सामुदायिक अन्य विद्यालयहरू चाहिँ त्यसलाई मर्ज गरेर एउटा उत्कृष्ट रूपमा पनि हामी अगाडि बढ्न सक्छौँ जस्तो चाहिँ मलाई लागेको छ सर।
राइट, एब्सोल्युटली। किनभने काठमाडौँमै एउटा स्कुल हेऱ्यो हजारौँ स्टुडेन्ट छ, अर्को स्कुल हेऱ्यो स्टुडेन्ट छैन क्या।
विद्यार्थी छैन। हजुर
त्यति त हामीले म्यानेज गर्न सकिन्छ होला जस्तो मलाई लागेको एउटा।
हजुर हजुर
अब हामी टाइम एकदम कम भयो होइन, मलाई एउटा अर्को तपाईँले धेरैचोटि भन्नुभयो शिक्षक नै इम्पोर्टेन्ट हो भनेर, तपाईँको अनुभवमा हाम्रो शिक्षकहरूको मोटिभेसन र कम्पिटेन्स र कन्टिन्युस डेभलपमेन्ट चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर। अब शिक्षकहरूमा पनि अब हामी भन्छौँ जस्तो टिचिङ अथवा टिचर सपोर्ट होइन एकदमै इम्पोर्टेन्ट नै छ। जस्तो अब यही बिचमा पनि हामी चाहिँ अभिमुखीकरण कार्यक्रमहरू पनि ट्रेनिङहरू पनि गरिरहेछौँ। इभन हामी आफैले चाहिँ विद्यालयको लागि चाहिँ टिचर्सहरूसँग स्ट्राटेजिक तपाईँको चाहिँ सरोकारहरू सहित बसेर हामीले विद्यालयको लागि चाहिँ कसरी राम्रो गर्न सक्छौँ भनेर हामी शिक्षक र समुदायसँग पनि बसेर हामीले चाहिँ रत्न स्कुलमा एउटा केही नौलो गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो काम पनि गऱ्यौँ।
हो,
र शिक्षकहरूको कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ वास्तवमा त्यो सामुदायिक विद्यालयको शिक्षकहरूलाई एक त उहाँको त्यो टाइमिङ पनि भयो होइन। अब त्यसपछि अर्को टाइमिङ चाहिँ मैले के च्यालेन्जेस देखिरहेको छु भन्दाखेरि अहिले भर्खरै भनिन्छ एउटा क्लासमा 40-50 जना हुन्छ होइन, र एउटा टेस्टै लियो भनेदेखि पनि त्यो कपी जाँच्नलाई पनि होइन त्यो च्यालेन्जेस एउटा त्यहाँ छ क्या सर है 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 त्यो एउटा च्यालेन्जेस पनि छ होइन।
एक्ज्याक्टली, मैले एब्सोल्युटली, त्यही भएर नै रिसोर्सको लिमिटेसन भने नै त्यही हो।
अब त्यो च्यालेन्जेसलाई म्यानेज गर्न खोज्यो होइन, फेरि तपाईँको चाहिँ अर्को त्यो एउटा चाहिँ भनौँ न यो चाहिँ च्यालेन्जेसहरू कसरी गर्ने भन्ने
हो, त्यो टोटालिटीमै हेर्नु पऱ्यो है हामीले, विद्यार्थीको हितको लागि, ग्रोथको लागि फर्स्ट प्रायोरिटी राखेर हेर्ने भने त्यसको लागि त धेरै चिजहरू परिवर्तन गर्नै पर्ने हुन्छ जस्तो लाग्छ।
हजुर गर्नै पर्ने छ।
आजको जस्तै राखेर मार्जिनल चेन्जेसले हामीले त्यो गर्नु चाहिँ गाह्रै हुन्छ होला भनेर मेरो आफ्नो बुझाइ छ होइन।
हजुर हजुर
हजारौँ विद्यार्थी राखेर अनि त्यसपछि हामी त्यो के त गर्नै सक्दैन कि होइन, लिमिटेसन छ नि त।
सक्दैन हजुर हजुर
एउटा टिचरले कति पढाउने अनि कतिवटा असाइनमेन्ट जाँच्ने भनेपछि त के हो त, बिस्तारै ती चिजहरू त घटेर जाने भयो होइन।
हजुर हजुर
त्यो एउटा छ। अब म एउटा टफ क्वेसन सोध्छु, तपाईँको कार्यकाल कति वर्षको हुन्छ?
3 वर्षको छ।
अब 3 वर्ष बाँकी।
अब हजुरको चाहिँ लगभग 6-7 महिना बाँकी छ सर।
ए ओके, 3वटा एजेन्डा जुन चाहिँ तपाईँ काम गरेरै देखाएर जान चाहनुहुन्छ, के के गर्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ बेसिकली एकदम कोर हजुरको जुन एसआइपी होइन, हामी स्कुल इम्प्रुभमेन्ट प्लानै भन्छौँ होइन, स्कुल इम्प्रुभमेन्ट प्लानलाई चाहिँ हामी एकदम फोकस्ड भएरै होइन, एकदम डेलिभरी नै तपाईँको एउटा भनौँ वेल डकुमेन्टेसन्स होइन, त्यो नै भनेर चाहिँ अब आउने जो लिडर्सहरू हुनुहुन्छ होइन, त्यो लिडर्सलाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो।
राइट
अर्को नेक्स्ट भनेको अब मैले अघि नै भनिहालेँ, अर्को नेक्स्ट लेभलमा जानलाई हामीले चाहिँ कुरा पनि राखेको छौँ। फेरि त्यसमा पनि यो सिटिभिटी होइन, त्यसलाई पनि हामी चाहिँ सिपमूलक चाहिँ एउटा चाहिँ इन्स्टिच्युट नै त्यो ठाउँमा हामीले चाहिँ स्थापित गर्न सक्यो भनेदेखि यसले सामुदायिक विद्यालयमा र त्यो डिफ्रेन्ट विङ नै हामीले चाहिँ खडा गरेर हामी काम गर्न सक्छौँ भन्ने कुरा नै इम्पोर्टेन्ट हुन्छ सर।
राइट, सिटिभिटी कोर्स। हस्, thank you so much, all the best, तपाईँको vision successful होस्।
हजुर हजुर, thank you so much, thank you for your time sir, thank you.
Thank you, मजा आयो तपाईँसँग काम गरेर।
हस्, thanks.
www.nepalwatch.com।